नमस्कार साथीहरू, आजको यस अन्तर्गत गएर मैले हजुरलाई सिकाउन जाँदैछु कि हामीले कसरी एआईबाट चाहिँ थम्बनेल बनाउन सक्छौँ। मैले चाहिँ च्याट जिपिटीबाट थम्बनेल बनाउन जाँदैछु, त्यसैले हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर जानुहोला। पहिला चाहिँ म च्याट जिपिटीलाई ओपन गर्छु। सिम्पली मैले च्याट जिपिटीलाई ओपन गरेँ। च्याट जिपिटी ओपन गरिसकेपछि हामीले एउटा इमेज हाल्नुपर्ने हुन्छ। सिम्पली मैले चाहिँ यहाँ इमेज हालेँ। यो प्लसको आइकनमा क्लिक गरेर यसमा अहिले फोटोमा सिलेक्ट गर्छु। फोटोमा सिलेक्ट गरेर चाहिँ फोटो रहेको छ। फोटोमा सिलेक्ट गरेर ग्यालरीदेखि एउटा कुनै पनि फोटोहरू यहाँ चाहिँ हजुरले कुनै पनि फोटोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। सिम्पली मैले एउटा फोटोलाई, यो खालको फोटोलाई सिलेक्ट गरेँ। त्यसपछि हजुरले यहाँ केही लेख्नुपर्ने हुन्छ। जस्तै मैले लेखेको छु, मलाई युट्युब भिडियोको लागि थम्बनेल बनाइदिनु। मैले टेक्स्ट लेखेँ, टेक्स्टमा के राख्ने हो थम्बनेल भनेर। त्योपछि मैले चाहिँ सर्च हान्ने के सर्च मतलब मैले च्याट जिपिटीलाई दिएँ। सिम्पल चाहिँ यहाँ च्याट जिपिटीले केही सर्चिङ लेख्दैछ, हेर्नुहोस् यहाँ चाहिँ। त्यसपछि हाम्रो इमेज चाहिँ जेनेरेट हुन थालेको छ। हाम्रो चाहिँ च्याट जिपिटीले थम्बनेल चाहिँ बनाइसकेको छ। हेर्नुहोस्, एकदमै प्रोफेसनल तरिकाले चाहिँ थम्बनेल बनाइदिएको छ। यसलाई डाउनलोड गर्नको लागि चाहिँ यसमा क्लिक गर्नु होला। एकचोटि यसमा क्लिक गरेपछि चाहिँ माथि सेभवाला आइकन देख्नुभएको छ, सेभवाला आइकनमा क्लिक गर्नुहोला। त्यसपछि हजुरको मोबाइलमा सेभ हुन्छ। हेर्नुहोस्, मैले चाहिँ सेभ गरिदिएको छु। सेभ गरेपछि डाउनलोड इमेज भनेको छ। त्यसपछि म एकचोटि ग्यालेरीमा गएर देखाइन्छु। हेर्नुहोस्, हाम्रो चाहिँ प्रोफेसनल तरिकाले चाहिँ हाम्रो एआईदेखि थम्बनेल बनिसकेको छ। हजुरलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई मन पऱ्यो भने लाइक र युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। बिदा हुन चाहन्छु। जय नेपाल।